नमुना हाम्रो हर्क साम्पाङज्यू को विश्वको नमुना जन्मिसक्यो।
हजुर।
अब जन्माउनु धेरैले काम पनि गर्दैन, धेरै बिल्लीले मुसा मार्दैन भने जस्तो हुन्छ के।
अँ अँ हो।
अहिले स्वतन्त्रको यो अभियानमा लाग्नु पर्यो।
अँ अँ
अब अघि भन्नुभयो अर्को पनि आयो भने त अर्कोले उही रोकिदिन्छ के।
हो हो।
मैले त त्यो रूपले बुझेँ।
अब बाजेले जोडिहाल्नुभयो पार्टीको कुरा। अब फेरि मेयर साम्पाङले पार्टी खोल्छु भन्दै हुनुहुन्छ, यहाँको के छ विचार छ?
भने मेरो भनाइमा त पार्टी खोल्नु जरुर छैन, काम गर्नुको जरुर छ।
हो। अब भनेपछि अब उहाँले पार्टी खोले तापनि होइन, पार्टी खोले पनि होइन, म देशको प्रधानमन्त्री भए पनि म ढुङ्गा बोकाउनु छोड्दिनँ, श्रमदान गर्नु छोड्दिनँ भन्नुहुन्छ नि उहाँले।
त्यही कारणले उसले त्यो आफ्नो सिद्धान्त यो स्वतन्त्रमा चलिरहनु पर्छ क्या। भोलि सबै आउँछ, पार्टी खोलिरहनु भन्दा उसमा सबै यहाँ जुटिन्छ। यिनीहरूले लगभग 78 लाखदेखि माथि करोड।
1 करोड।
उद्देश्य नै खास यो हाम्रो साङपाङको अभियानहरूसँग गाँसेर, विकाससँग गाँसेर अहिलेसम्म यो गार्डनहरू बनाएको भन्दा पनि भूपू नामै भूपू टप बनाउनुको लागि नै लागेको हो नि त।
हो हो।
भन्छ नि यसो यसले पुरा मालिस गर्नु अरे यसको झोलले।
ए प्यारलेस हुनेलाई यो फुल, तर यो जताततै पाउँदैन होला नि त बाजे।
यो सेतो
यो के फुल भन्छ यसलाई?
लङ्कासानी,
खोर्सानी फुल,
सेतो लङ्कासानी भन्छ क्या,
सेतो
सेतो लङ्कासानी, यो रातो लङ्कासानी, पहेँलो तिन खालको देख्छु।
सेतो लङ खोर्सानी।
यो सेतो चाहिँ दबाईहरू, सेतो चाहिँ एकदम यो पोलिया प्यारालाइज भन्छ नि, सेतो चाहिँ लङ्कासानी सेतो चाहिँ त्यसको झोल चल्नु अरे भन्छ।
बाजे सेवारो नमस्कार, गुड मर्निङ।
योहरू
बिहानै यहाँ तपाईँ चाहिँ यो गोर्खाली चौतारामा आइपुग्नु भएछ। अनि बाजे यो अहिले अब कति दिन जस्तो लाग्ने रहेछ यो डोजर लाउनुलाई चाहिँ बाजे?
त सरासर गऱ्यो भने एकै दिनमा खतम गर्छ नि, सरासरै गर्दैन, काम गर्दैन।
ए अब यो गोर्खाली चौतारा बनाउन सुरु भएको हो बाजे?
सुरु भएको हिजोदेखि सुरु गर्यो, 9 गते शिलान्यास गरेको होइन।
हजुर, 9 गते शिलान्यास भयो, 9 दिन 15 दिन, हिजो 23 भनेपछि 13 दिनपछि
हजुर हजुर त्यो भयो। हिजोदेखि सुरु भयो खोज्नु।
सुरु भयो। अनि यो हजुरहरूको यो कतिदेखि उँभो यो भुपुसापहरूले पैसा दिनुपर्ने अरे बाजे?
भनाइ त प्रत्येक भुपुहरूले, इच्छा हुने भुपुहरूले 1000देखि माथि, तर 11,000 दिनेदेखि मात्रै शिलालेख लेखिने भनेको छ। त्यहाँदेखि इच्छा अनुसार जति सक्दो यथाअनुसार दिने भन्ने छ।
ए हजारदेखि उँभो जति दिने भयो इच्छा अनुसार होइन?
हजुर होइन, हजारदेखि खास प्रत्येकले दिनुपर्ने हो भनाइ, तर शिलालेख लेख्नुको लागि चाहिँ 11,000देखि मात्रै लेखिन्छ, त्यो प्रस्ताव पास गरेको छ।
ओ शिलाले। अनि यसको मैले यता कता सुनेको थिएँ मरेकोहरूको नाममा हुँदैन अरे भनेको सुनेको थिएँ, हो कि होइन बाजे?
यो कुरो पनि मैले पनि क्लियर गरेँ। मेरो बुवा ब्रिटिस आर्मीको हो, अनि बुबा आमाको के गर्दा भन्दाखेरि हुँदैन अरे, त्यसको सट्टामा हामीले बेन्च राख्न सक्दो रहेछ।
हजुर। ए बेन्च, बेन्च त फेरि धेरै पर्यो होला नि त सर बाजे।
बेन्च त्यति धेरै पर्दैन, बेन्च पनि एउटा राख्दाखेरि त्यति धेरै त लाग्दैन।
एउटा बेन्च बराबर कति हजार जस्तो पर्ला यसो अन्दाजे?
होइन, ज्यादा ज्यादा 25 पर्ला, ज्यादा ज्यादा 25 पर्ला, या 15 पर्ला, 15देखि 25सम्म अनुमानित।
45-50? हजुर, 25 पर्छ। हो हो। बट यो बाजे यति बेला यो मर्नेहरूको नाममा चाहिँ किन फन्ड लिएन, किन नलिएको होला?
अब यो त माथिबाट निर्णय आएको हो या के हो यो मैले पनि सोधेँ मेरो बाबुको आमाको लागि। म चाहिँ बाबु आमाको लागि 11,000 थप्नु पर्यो भनेको हिजो नै साथीहरूले त्यो जवाब दियो, मर्नेको चाहिँ हुँदैन भनेर।
हजुर।
त्यसमा चाहिँ उहाँहरूले भनेको बेन्च राख्न सक्छ,
ए, बेन्च राख्न सकिन्छ।
उहाँहरूले नै भन्नुभयो।
ए, भनेपछि यो चाहिँ अब जीवित भुपूहरूले मात्रै
त्यो बुझाइमा त्यही आयो,
आयो होइन?
बेन्च चाहिँ राख्न सक्छ भनेर भनेको छ है। मैले यहीँ नै सोधेको थिएँ अस्तिको दिन।
हो हो। अब बाजे यो भुपू गोर्खाली चौताराको डिपिआर हेर्दा चाहिँ यति राम्रो छ है। अब बनिसक्दा त यो श्रम संस्कृति पार्क त यही भुपूले नै उज्यालो बनाउँछ जस्तो देखिन्छ नि।
अब उद्देश्य नै खास यो हाम्रो साङपाङको अभियानहरूसँग गाँसिएर, विकाससँग गाँसिएर अहिलेसम्म यो गार्डनहरू बनाएको भन्दा पनि भुपू नामै भुपू टप बनाउनुको लागि नै लागेको हो नि त।
हो हो।
अब त्यो डिपिआर त तयारी गराएको छ होइन, भोलि गरिसकेर अब त्यो मूल्याङ्कन होला। आवश्यक पनि हाम्रो भुपूले यो अहिलेसम्म बनाएको मध्येमा टप बनाउने खोजेको मेरो बुझाइमा चाहिँ।
हो। खर्च पनि त निकै नै भने जस्तो सुनेको थिएँ बाजे।
अब खर्च यिनीहरूले लगभग 78 लाखदेखि माथि करोड उनीहरूको अनुमानित छ।
1 करोड। हुन्छ। अब यो यत्रो लागतमा बन्दैछ बाजे है, यो सम्पूर्ण हिसाब किताब त सबै भुपू साहबहरूले नै राख्नु भएको छ नि?
हजुर, भुपू होइन, सञ्चालक गर्ने नै भुपूहरू भनेपछि सबै भुपूकै हो।
हजुर, सबै उहाँहरू नै हुनुहुन्छ। भनेपछि अब यसमा ठेक्का पट्टा पनि हुँदैन?
खर्चको हुँदैन होला, आफै लाग्ने आफ्नै के गर्छ त्यो विषयमा चाहिँ। ठेक्का दिएपछि त अलिक कोही कमजोर गर्छ ठेक्कादारले भन्ने एउटा त त्यही सिधै देखिएको कुरो हो।
ओहो ओहो।
त्यसले गर्दाखेरि सायद सामग्री आफ्नै लाएर त्यो के अरे रोजगारीको रूपमा दिन्छ होला
रोजगारी।
काम गर्नेले, मेरो बुझाइमा है।
हो हो हो।
तर के राख्यो प्रस्ताव के राख्यो त्यो चाहिँ मलाई थाहा छैन।
अब बाजे, अब मेयर साहब आइकन यत्रो करोडौँ करोडौँको पार्क बनिँदैछ श्रम संस्कृति पार्कभित्र है, जो
जस्तै अघि भनिहाल्नुभयो त्यो रोक गार्डन करोडभन्दा कम्तीको छैन।
हो।
अब यता त्यो चेलीहरूले त्यो 1 करोडभन्दा कम्ती छैन।
दिदीबहिनीले छैन।
त्यस्तै त्यस्तैहरू छ नि त। अब त्यसले गर्दाखेरि करोडभन्दा कमी त छैन। या अब यो लगभग करोडकै कुरो हिसाब आयो भरे करोडभन्दा ज्यादा पनि जाला।
आयो।
त्यो अनुमानकोले त भ्याउँदैन
भ्याउँदैन। अब यो सबै दाताहरूले दिनुभएछ, श्रमदाताहरू आउनुभएको छ। अब यो सबै चाहिँ भिजन चाहिँ मेयर साम्पाङको भिजनलाई मन पराउने नेपाली दाजुभाइले गर्दा यसरी अहिले यो यसरी चाहिँ हाम्रो राम्रो एउटा अभियन्ता है, एउटा राम्रो भिजन बोकेको देशभक्ति है चाहिँ आएर चाहिँ यसरी धरान बनाइराख्नु भएको छ। अब यस्तै यस्तै सबै पालिकाहरूमा ल्याउनलाई यस्तै भिजन बोकेको नेताहरूलाई जन्माउन चाहिँ अब के गर्नुपर्छ बाजे?
होइन। नेताहरूले जन्माउनु त होइन, जन्मिसक्यो नि। हाम्रो नमुना हाम्रो हर्क साम्पाङज्यू को विश्वको नमुना जन्मिसक्यो।
हजुर।
अब जन्माउनु धेरैले काम पनि गर्दैन, धेरै बिल्लीले मुसा मार्दैन भने जस्तो हुन्छ कि एउटा काफी छ।
है।
यसै नेतृत्वमा राम्रोको नेतृत्वमा लाग्नु पर्यो, नराम्रो बाटोमा लाग्नु पर्यो।
अब भनेपछि यहाँको भनाइअनुसार धेरै बिरालोले मुसा मार्दैन, एकजना जन्मिसकेको छ उसको नेतृत्वमा पछ्याउनु पर्यो।
अब अहिले हो नि त, पहिलेकोहरूले पनि विकास गर्छौँ नै भनेको हो नि त।
हो।
अहिलेको प्रविधि पार्टीको नाम नै त्यो के अरे यहाँ टुङ्गिन के कुरै जोडिँदैन। एमाले गर्छु भन्छ काङ्ग्रेसले रोक्छ, काङ्ग्रेसले गर्छु भने एमाले माओवादीले गर्छ भन्छ, त्यसले रोक्का रोकले गर्दाखेरि विकास नभएको हो नि त। यस कारणले यो के पार्टीको त कामै छैन नि, खारेज गर्नुपर्छ क्या। उनीहरूको दिमागमा नआएको पनि होइन, योजना नभएको पनि एउटाको योजना एउटाले रोकिदिने, एउटाले योजना, प्रविधि त्यो छ कि। त्यस कारणले यिनीहरू सबै खारेज गर्नुपर्छ। हामी त यो अहिले स्वतन्त्रको यो अभियानमा लाग्नु पर्यो।
अब अघि भन्नुभयो अर्को पनि आयो भने त अर्कोले उही रोकिदिन्छ के।
हो।
मैले त त्यो रूपले बुझेँ।
अब बाजेले जोडिहाल्नुभयो पार्टीको कुरा। अब फेरि मेयर साम्पाङले पार्टी खोल्छु भन्दै हुनुहुन्छ, यहाँको के छ विचार छ?
भने मेरो भनाइमा त पार्टी खोल्नु जरुर छैन, काम गर्नुको जरुर छ।
हो।
त्यो स्वतन्त्रैबाट गएर काम गर्दै गएर अहिले स्वतन्त्रै भएर गरिरहेछ त किन पार्टी चाहियो? काम गर्ने चाहियो या विकास गर्ने चाहियो, देश बनाउने चाहियो? देश बनाइरहेछ उसकै, यसैले बनिरहेछ त किन अर्को खोल्ने? पार्टी त सबै चोर साबित भयो। के भन्छ के अरे इन्डियाले, ये सबै झोले के नेपालका नेता सब कुछ काम नहीं करता है, सबै झोले है भनेर हिन्दीमा बोलिरहेछ।
तर मेयर साम्पाङले चाहिँ अर्कै अब पार्टीको नाम चाहिँ अब थाहा छैन होइन, खोल्ने चाहिँ जमर्कोमा अब काठमाडौँ आवत जावत गरी नै राख्नु भएको छ होइन, यो के हो विषय मलाई थाहा छैन उहाँ चाहिँ।
पार्टीभन्दा पनि स्वतन्त्र के कनेक्सन हुनु पर्यो, पार्टी खोल्नु जरुरी छैन। पार्टी त चोरमा साबित हो। अहिलेको कन्सेप्टमा नेपालको जनताहरूको पार्टी हुने चोर रहेछ भनेर चिनिसके के,
तर मेयर साहबले चाहिँ भन्नुहुन्छ उहाँहरू जस्तो अरू पार्टी जस्तो हाम्रो पार्टी हुँदैन भनेर भन्नुभएको छ।
त्यसले गर्दा पार्टी नाम शब्दै राख्नु भएन।
अब खोलेपछि त पार्टीको नाम नराखी त त्यहाँ त दर्ता हुँदैन होला बाजे।
त्यो दर्ता नहोस् न, किन दर्छ?
हो,
त्यो चोरहरूकोमा दर्ता हुनु किन जाने
होइन, पार्टी खोलिसकेपछि त पार्टीको नाम त लिनु पर्यो होला नि।
हो? त्यसले भन्छु के, सधैँ भन्छु नि, पार्टी भनेको चोर हो। पार्टीमा गएपछि यो चल्नै दिँदैन यो स्वतन्त्रहरू। स्वतन्त्रहरू चल्नु नदिनुको लागि पार्टी खोल भनिरहेछ। पार्टी खोलेपछि त पार्टीको सिद्धान्त, पार्टीको त्यो कानुन, ऐन कानुनमा जानु परेन, संविधान विधानमा।
अब फेरि पनि यसरी पार्टी पार्टी भन्दै अगाडि चाहिँ बढिराख्नु भएछ मेयर साम्पाङ है। अब तपाईँ एउटा स्वतन्त्र भएर, मेयर साहब पनि स्वतन्त्र भएर नै अहिले सघाउँदै आउनुभएछ। मेयर साहबले पार्टी खोल्नुभयो भने तपाईँ कतातिर जानुहुन्छ, स्वतन्त्रमै रहनुहुन्छ कि या मेयर साहबको पार्टीमा जोइन हुन्छ?
पार्टी त दिगदार भएर छोडेको हामीले।
हजुर।
त्यो चोरमा पार्टी भए त्यो चोर भनेर लेखियो नि त।
हजुर।
विदेशले त यो पार्टी, नेपालको पार्टी चोर भनेर त दर्ता गरिसके अवस्था हो। त्यसले गर्दा चोरमा बस्ने कि सजनमा जाने हो? हामी त सजनमा स्वतन्त्रमा बसिरहन्छौँ नि, अरू सङ्गठनमा जान्छौँ हामी, सङ्गठन खोल्छौँ।
हजुर।
पार्टी चाहिँ खोल्नु मिल्दैन, सङ्गठन गर्नु पर्यो। पार्टी खोल्यो भने त सबै पार्टी त विश्वले त नेपालको पार्टी त चोर रहेछ भनेर त उनीहरूले त सबै दर्ता गरिसकेको छ।
अब भनेपछि अब उहाँले पार्टी खोले तापनि होइन, पार्टी खोले पनि होइन, म देशको प्रधानमन्त्री भए पनि म ढुङ्गा बोकाउनु छोड्दिनँ, श्रमदान गर्नु छोड्दिनँ भन्नुहुन्छ नि उहाँले।
त्यही कारणले उसले त्यो आफ्नो सिद्धान्त यो स्वतन्त्रमा चलिरहनु पर्छ। भोलि सबै आउँछ, पार्टी खोलिरहनु भन्दा उसमा सबै यहाँ जुटिन्छ, कनेक्सन गर्ने हो स्वतन्त्र स्वतन्त्र। अब त्यो माथिल्लो तहमा पार्टीमा गयो भने त यो के अरे हराइदिन्छ पुरा, त्यहाँ मसाइदिन्छ पार्टीहरूले थिचोमिचो गरेर, चल्नु दिँदैन।
भनेपछि बाजेको भनाइअनुसार अब बाजे, अब मेयर साहबले जुन पार्टी खोले भने हजुरहरू स्वतन्त्र नै रहन्छु भन्नुभयो है।
होइन, त्यो पार्टी खोलेर गयो भने भोलि के हो के हो नि मान्छेले, पार्टीले चल्नै दिँदैन। म त भन्छु
सबै पार्टीले चेप्छ, कानुन लाग्छ।
त्यस्तो कानुन लाग्छ नि त पार्टीमा। कार्तिक अहिले फ्री फन्ड चलिरहेछ नि, त्यो चल्नु पाउँदैन क्या।
अनि अब बाजे, अब मेयर साहबले तर हामी अरू पार्टी जस्तो होइन, हाम्रो पार्टी छुट्टै हुन्छौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन।
अब
पार्टी पनि छुट्टा छुट्टै हुन्छ हुनु त होइन, तर अब उहाँहरूको सिद्धान्त
पार्टी त छुट्टै छुट्टै छ नि, तर पार्टी लागेपछि मैले भन्नु खोजेको त्यो पार्टीको कानुन समुद्र रूपमा सबैले लाग्छ क्या, त्यो कानुन पालन गर्नुपर्छ। त्यसले गर्दा चल्नु दिँदैन के। पार्टीले निर्देशन जानु पऱ्यो नि त, तपाईँ मैले यो गर्न चाहन्छु भनेर उसले गर्नु त नि, साइनै गरिदिँदैन, तपाईँले पाउँदैन यो भन्छ, किन उनीहरूभन्दा माथि जान्छ।
रोकिहाल्छ नि।
ए भनेपछि सबै पार्टीलाई एउटै कानुनले बाँध्छ।
पार्टी भनेको नेपालको कानुनले गर्छ नि त।
अनि त्यो भएपछि अब पार्टी खोल्नु त्यति मेयर साहबले पार्टी खोल्नु त्यति उचित छैन भन्नु खोज्नुभएको बाजे।
पार्टीमा चलेपछि पार्टीको अन्डर कमान्डमा रहनुपर्ने हुन्छ।
हस्, आफ्नो आफ्नो सिद्धान्त आफ्नो आफ्नै अब होला उचित पार्टीको होइन, विधान होला।
सिद्धान्त हो, विधान अलग अलग हुन्छ, विधान अलग हुन्छ, तर र पनि त्यो पार्टी सबैले कन्ट्रोल गर्ने पार्टी त्यो साँधोदेखि चल्नु नपाउने त्यो हुन्छ नि, नियम हुन्छ नि त निर्वाचन आयोगमा। किनभने निर्वाचनमा आयोगले त यिनीहरूलाई मुठीमा पार्छ नि त,
त्यो भएपछि मेयर साहबलाई अनि त्यहीबाट चल्नु दिँदैन।
चल्नु दिँदैन।
अहिले यही स्वतन्त्र नै ठिक छ त हाम्रो मेयर साहब, यही ठिक छ।
यही ठिक, यो ठिक, यही ठिक।
भनेपछि
अब चल्नु नदिएपछि फेल हुन्छ, जनताले छोड्छ,
छोड्छ। हो हो।
बाध्य हुन्छ नि त चल्नु नदिएपछि। अहिले यो डोजर चलाउनुको लागि अनुमति लिएर चलाउनु पर्ने हुन्छ पार्टीमा, त्यो त अहिले पनि चल्दैछ।
हो हो।
मेयरकै नेतृत्वमा चले भएन, त्यो हुँदैन क्या पार्टीमा गएपछि, पार्टीमा गाह्रो पर्छ।
तर अब पार्टी खोल्ने भनेर चाहिँ निकै ठुलो जमर्को गरिराख्नु भएको छ है।
त्यो उसको विचार हो, मेरो व्यक्तिगत बुझाइमा त त्यो छ, खोल्नै नखोल्नु मैले भन्ने म त हुँदैन, उनीहरूको विचार हो, पोलिटिक्स हो। तर साह्रो छ बाटो, त्यसै त चल्नु दिएको छैन। यहाँ स्वतन्त्र र पनि पार्टीमा गएपछि त अब हाम्रो मुठीमा आयो भन्छ, यो स्वतन्त्रहरू निचोरेर निम्बु निचोरै बनाइदिन्छ, कागती फस्टा मात्रै छोडिदिन्छ।
कागतीको खस्ता जस्तो।
के भन्नुहुन्छ, पार्टी त्यति सजिलो चल्नु दिन्छ? त्यो पार्टीहरूले त उयो पार्टीमा दर्ता गर गर भनेको कारणै त्यही हो, कहिले आएर निचोरिदिउँ भनेर
अब कति ठुला भनाउँदा पार्टीहरू त अहिले खच्किएर गइसकेका छन् होइन। होइन, अब मेयर साहबले पार्टी खोल्यो भने त हराएरै जान्छ कि क्या हो मेयर साहब?
होइन। अब यिनीहरू जो स्वतन्त्र छ नि अहिले तिनवटा, उहाँ स्वतन्त्रमै रहनुपर्छ मेरो भनाइ चाहिँ। यो पार्टीहरू आफै गल्छ, पार्टीहरू आफै गल्छ, आफै नमसिन्छ। यो पार्टीहरूको क्यान्सर लागेको हो क्या यो स्वतन्त्र उब्जेको। त्यो स्वतन्त्र नै यिनीहरू गर्दाखेरि नै त्यो पार्टीहरू सबै लिलाम भएर जान्छ, आफै आफ गलेर जान्छ क्या। किनभने उनीहरू काम गर्नु यस्तो आउँदैन, सक्दैन। उहाँ दरबारमा बसेर, सिंहदरबारमा बसेर कुर्सीमा कमिसन मात्रै हिसाब गर्छ। यहाँ कुना कुनामा यस्तो थाहा छ पार्टीले, थाहा थियो त यो यस्तो गर्नुपर्ने छ। पार्टीले केही गर्नु नसक्ने किन त यो पार्टी स्वतन्त्रले यति सर गरिसक्यो, विकास गरिसक्यो। ल पार्टीले रोपेको एउटा बिरुवा छ, एउटा रुखै मात्रै भने मिसलमा जाउँ न, उनीहरूले त खानै मात्रै, पार्टी चल्दैन। अब सक्यो, जति पनि पार्टी नाम छ नि उनीहरू सक्यो त के अरे नेपालमा, म अरू देशमा त भन्नु सक्दिनँ
भनेपछि बाजे यहाँको भनाइअनुसार अब मेयर साहबले पार्टी खोल्यो भने मेयर साहब सकिन्छ त?
होइन। मेयर साहब उहाँ चल्नै दिँदैन पार्टीमा, अनि चल्नै नदिएपछि त जान्दा अनि सकेन।
त्यसै नदिएपछि सकियो नि। हो हो हो। अनि अब भनेपछि अब मेयर साहबले हतार गर्दै हुनुहुन्छ यो पार्टी खोल्नुलाई।
होइन, हतारिनु जरुर छैन।
84 भोरमा ए
जहिले अहिले स्वतन्त्रमा जो आफूले खुसीले काम गर्दैछ नि त्यो च्याट्टै रोकिदिन्छ,
होला कानुन लाग्छ।
कानुन लाउँछ, पार्टी कानुन लाउँछ। त्यो विधानले एक एक धारा नम्बर एक एकले पक्रिन्छ। अहिले त त्यो पार्टीको धारा नम्बर चारा नम्बरले त उसले त छुँदै छुँदैन र यहाँ उनीहरूले मुस्किल परेर पार्टीमा ल्याउनुको लागि चुक्लीबाजी गरिरहेछ।
हो।
पार्टीमा गएपछि त उयो निम्बु निचोरे गर्छ यो स्वतन्त्रहरू। यहीँबाट मेरो अनुरोध, भोलि पस्ताउ हुन्छ, पार्टीमा नलोभोस्, काम देखाउन यसरी काम देखाउँछ त्यो जनता आफै आउँछन्, पार्टी किन खोल्नु? भोलि यो के पार्टीमा जाने त त्यो सबै तर्सिन्छ। यो अहिले लागिराखेको उनीहरूको पकडहरू, स्वतन्त्रको पकडहरू, अब के पो हुने हो कि के हुने हो?
कि त चोरै हुनु म पनि भनेर जानु पऱ्यो, केपी बा म पनि तपाईँकै हो भनेर चोर्नु अलिकति यति हिस्सा दिनु पऱ्यो भन्नु जानु पऱ्यो। अरे गिरिजा प्रसादले सिधै भनेको मेरो मामा नेपाली काङ्ग्रेसमा मेरो गोजीबाट यहाँ यति खर्च गरेको थिएँ, त्यो अलिकति तपाईँ उहाँ तपाईँबाट दिन्छौ कि भने त्यो त उतैबाट पुर्ताल गर्ने, त्यहीँबाट के कमिसन निकालेर खाने भनिदियो, दिँदैन उताबाट, तपाईँले यहीँ चोरेर खा भन्छ। यो 2-2 लाखकोमा आज कतिको होला मिसालमा होइन, 10,000को होला, तपाईँ 5,000 त्यहीँबाट निकालेर खा भन्छ। पार्टीको सिस्टम त्यसरी जान्छ। त्यसले गर्दाखेरि अब ऊ त एक पैसा खाँदिनँ भनिरहेछ, खानु परेन, मजबुरी पार्टीमा गएपछि चोर्नु परेन, नभए त चल्नै सकिँदैन।
अब त्यो त स्वतन्त्रमा भइन्जेल चाहिँ भन्नुभएको थियो होला, अब पार्टीमा गएपछि त नियम लागु होला नि त।
अनि त्यहाँदेखि त ऊ पनि चोर्नै लाग्नु परेन, त कहाँको इमान्दारी शाही भनेर अहिले मार्छ।
हजुर।
त चतुर आइस यहाँ हाम्रो पार्टीमा सबै यसरी गर्नुपर्छ, पार्टीको सिस्टम यो हो। 1 अरबको छ भने के अरे जिल्लामा, के जिल्लाको छुट्यो भने त्यो जिल्लामा त 50 मात्रै पुग्छ, 50 लाख मात्रै पुग्छ, 50 लाख त उहीँ खाइहाल्ने हो। त्यो जान्नु पर्यो। त्यो खुसी छ त यो स्वतन्त्रको नेताहरू गर्नु तयारी छ भने त पार्टी खोल्दा मिल्छ।
हजुर।
त्यहाँ त चोर्नु जान्ने मात्रै त्यहाँ त अडिने हो नि, केपी ओलीकोमा या काङ्ग्रेसमा लुट्नु त्यो मात्रै अडिन्छ त्यहाँ। जस्तै त्यो गोकुल बास्कोटाले यता 70 करोड हाने उता 16 करोड हान्ने भन्ने त्यस्तो जान्नु पर्यो। त्यसो हो भने पार्टी जानु तयार हुन्छ।
भनेपछि चोर्नु सिकेरै जानु पर्यो त्यहाँ
जान्नु पर्यो, त्योमा चोर मात्रै त्यहाँ टिक्छ।
है।
म त अस्ति भने नि केपी ओली उहाँ के अरे चाराली के अरे केल्टीमारी मुनि झापाको हो नि त, त्यहाँ त्यो चुलाचुली भनेको त्यहाँ गयो भने तिमी के गरिस् भने मैले ज्यान मारेर आएन एक मुठ भनेर राख्छ। म राम्रै के भने फर्केर जा तिमी भनेर फर्काउँदै त्यो चुलाचुलीको कथा हो। त्यस्तो भएको छ अहिले पार्टी। कि त्यो पार्टी खोल्ने भने यिनीहरू चोर्नु जान्ने र पहिले तालिम गरेर जानु पर्यो भन्नु पर्दाखेरि सिपालु नभए अडिँदैन, त्यहाँ आँटिँदैन।
सिपालो भएर होइन। हजुर।
म सिधा सादा एक पैसा खान्न भन्यो भने त्यहाँ त त्यसो भए जा भन्ने खेदिदिन्छ। चोर्नु चाहिँ यहाँ जानेर जानु पर्यो, लुट्नु जानेर जानु पच्ने, चोरेर त्यो मैले त्यो चोरेर मलाई पिर छ कि भन्ने त्यहाँ आँटिँदैन पार्टीमा। चोरेर पच्ने दिलदिमागको भएर जानु पर्यो पार्टीमा। म त सिधै छर्लङ्गै भनिदिएको, त्यहाँ त गएर चोर्नै पर्यो।
हजुर।
म एक पैसा पनि खाँदिनँ, एक पैसा खायो भने जुत्ता माला लाउँछु भने पार्टीमा मिसेपछि सकिएन, उसले नचोर्ला रे अरू अरूले चोरिदिन्छ अनि त फसेन।
पार्टीकै नाम जान्छ होइन।
त्यो धेरै छ यहाँ, मैले यति नै भने।
ओके बाजे, सेवारो, धन्यवाद।
व्यवहार हो।
तपाईँको घर बनिसक्यो है? भन्दैछ, बनाउँदै हुनुहुन्छ ल बाजेले है। अबै असिन पसिन राम्रो बनाउनु भएको छ, चिटिक्क परेको।